नमस्कार। आजको 19औं अध्याय पहिलो पुष्पाञ्जलीबाट पस्किन गइरहेको छु। आउनु श्रवण गरौँ। कथाको प्रारम्भमा गर्ने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति सामगाः ध्यानावस्थित तगदतेन मनसा पश्यन्ति योगिनो शान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चचिर्तो जजलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृत कुण्डला परविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय तेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथमिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ 89औं अध्याय माघ महिमा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातलका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराणादि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामक अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि विनायकको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग भने। र शिवभट्टले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी अञ्जुली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेछौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखान्जी जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन भयो होइ रहला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिएँ। अब आफ्नो घर जाऊ। यति सिद्धि गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिर गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौँ। अत दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्य नारायणी गङ्गा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाए।
3 बजे छुट्टी सेलेका
शिवको मन्दिर तयार गराए। सिद्धिविनायकको मन्दिरलाई जगमग तुल्याए।
अँ।
धेरै नै बडा बडा पोखरी खन्वाए। वापीहरू र इनारहरूलाई खनाए। बरका, पिपलका, पाकडका, शमीका, आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए।
मैले सपनामा थियो।
निबुवाका, कागतीका, लिचीका, पेडारका बगैँचा लगवाए। ठाउँ ठाउँमा नाना भाँतीका फलफुल फुलबारी सजाए। गरिब गुरुबाहरूलाई दान दिन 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 भरिभरि धेरै धेरै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा सतल चौतारा बनाए। बाटा बाटामा अनेक ठाउँ पौशालाहरू रखाए।
हाँ?
ती पौशालाका नगिच छायादार पाकडका चापाका रुखहरू रोपाए।
ल।
ती वृक्षका फेदमा बिसाउन चौतारा बनाए। धौघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाइदिए। अनेक कुटीहरू बनाए।
सम्राटै खबर
तीर्थयात्रीहरूका
सम्राटै खबर आँखाको थेला।
लागि सदा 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 व्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढ्नका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरे र त्यस्तै अरू अरू पनि अनेक दान धर्मका कार्य गरे।
ए।
त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्। पछि यो सम्पत्तिको रक्षा को गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो।
बोलोनियासम्म खासै त अब खै खासम्म खासम्म काठमाडौँ।
त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्।
ए डाइरेक्ट भेनेचे स्टेसन।
त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अत सन्तान पनि दिनुहोस्। तिनको त्यो यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगा लगा माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु।
भेनेचे बोले नै घन्टा फेरि अर्को प्लेन ट्रेन खाएको।
मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गर्ने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरण पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएका उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखिउन्जेलको चिसो रातो तातो मिसिएको वातावरण यस समय अति पूर्णदायी र स्वास्थ्यवर्धक हुन्छ।
टिकट चुसम्म थाहा तपाईँको। डाइरेक्ट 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 तमला कि होजा तमला क्या
त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ।
चिर्दा सिक्खा क्या।
अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भित्र भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। त्यसैले माघ महिनाको माघ स्नान माघ दान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम वृद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्।
यो फोन भन्दा थाहा थियो। होजा। झाकर बा त
जो जन बिना आगो बिना यज्ञ बिना पाटीपौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्तालाई माघमा बस्ती बाहिरको भरसक बहँदो जलमा बिहानै नुहाउने गरुन्।
सेर के को फाल्टु मुलो नादर मुलो तीर्थने गो।
हे शिवभट्ट, जो जन गाई भूमि सुन माणिक्य
अच्छा तीर्थने गो तिला गाह्रो मुलो त।
आदि दान गरी नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्छ। 21 दिने व्रत,
आगा।
कृच्छ व्रत र
जाकेन्डी
व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छ तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउन, वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या, होम तथा दान तीनवटै गरिन्छ बराबर।
तिरो फाल्टु नुसैतिन खुसी बा। वजा वजा तिग्बरी वजा
अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ।
वजा क्वान जो पिन्बा फेरि पिन्बा ठाउँरी त होटी ताङ खोले जु जो स्वाद तिर तन्न जो होटी छार
यसलाई याज्ञवल्क्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि शुद्ध छ र फेरि मृत्युलोकमा ओर्लने हुँदैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्।
तिरो
हे शिवभट्ट, यो भन्दा कता कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप दान स्नान हुन्छन्।
होटी अब सिधा सोबा जमाना न
इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू कुनै कामना यानि चाहनाका लागि कार्यशुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँछ।
खै ङै पहिला बेम्बा तन्ना त छार छार्नु पर्थ्यो।
अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन।
तिमीहरूले हार तिछौले घित रोग तेरो
त्यस्तै उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती, दानशीला तथा शची सतातले महलमा रूपराशिले झकेझक भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू अङ्गनमा नाचिएको दियाका तातीले झलझलाका र सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाका स्वर स्वर ध्वनि भइरहेको मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्।
निमा मुलक खासमा बासै अब बासा त्यो बासा खोलेर तिरो साँच्ची तिरो ङै माम्बा त्यो तर किन खाम्बो महिनाले माम्बा आरेछ माम्बरी त निमा चाहिँ क्लास सेतान रिबो।
प्यारो वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान गरिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्छ। सदा इच्छापूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्छन्।
निमा होटल ग्यात ख्लादोजी तिखे
हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकेपछि स्वर्गबाट फर्कनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिले पनि स्वर्गबाट फर्किनु पर्दैन।
निमा हस्पिटल फ्याक्ट्री आयो आयो त अब फ्याक्ट्री के ग्यात निमा
जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्गमा जति रौँ छन् त्यति हजार वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ।
फ्याक्ट्री के जज मिले ग्यात।
जो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुछेका तिल दान गर्छ, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सधैँ धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो।
सिसोरी टिबेला पनि कत्ता।
त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ। त्यहाँ नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ। अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्ति पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाकन दानै दानले बिताउनुपर्छ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्छ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ।
नाला चाहिँ ग्यातला देवर सुवाकन टी नाला त सोरी चिक सुख सिकन किन
माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ।
कति
दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ।
पैसा जिउँदैन टिक था जीवन या जो जम्मू सुख सिकन था।
र यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश जस्तै सन्तान बिना कुल, आचार बिना।
आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ।
त्यो कति छ 1000 तिर्न मन थियो।
माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकाल मातृकुल दुवै कालका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा राम्रा जता चितायो उतै उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्।
खै तिर्नेछु पऱ्यो निरञ्जनजी।
जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन् र माघमा गरेका स्नानका
खाल्दा महाराज ठप्छ तिमीको मै बरु ए इजा त समाज कमाउँदैछ नत्र भने क्या राजनीतिकलाई विशेष परिवारलाई अब खाता नम्बर ल्याउँछ बरु 30-40 रुपियाँ त
पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँछन्।
खाम बुझौँ खाता मिलाएको पैसा चालान
यसबारेमा विचार्नुपर्ने कुनै काम छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, होम आदि सबै कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानि सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नु पर्दछ। माघमा जो अन्न दान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न मिल्दछ। जो सुन दान गर्दछ उसलाई इन्द्रको समीपमा बस्न पाउँछ। दियो, अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले, उत्तम उत्तम दानहरूले, उज्ज्वल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरेका स्नानले शुद्ध हुन्छन्।
खाल्दा पिन खाल्दा पिन भने हावाले मि त जो पाए
जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनीहरूले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्न जानु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति, राम्रा भाग्यमानी, प्रिय बोल्ने धर्मात्मा, धनाढ्य, शतायु राजा हुन्छन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ, त्यस्तै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ।
खाबाहरू
मनुष्यहरूले शरीरले, वाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्यतीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुले अज्ञान नाशे झैँ सबै डर्दछन् अर्थात् नासिन्छन्।
स्वस्थानी यो होइन माघ यो गर्दै कि खै
यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ।
खै
यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोस पूर्व पश्चिममा लामो हिमालय र त्यस्तै 500 कोस लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्र बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न।
खै नेपाली त आटिक मुन्डो मै तिन्छ नि नेप्पा आइटी नेप्पा होचनको नि।
जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो, तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द शरीरले के हुन्छ र?
म होच ट्रेन इटली बियो। टेनिट बे हो एप्स डाउनलोडलाई च्यासी।
हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मोडिएको, दुर्गन्धले भरिएको दिसा पिसाबको मात्र बुढ्याई, शोक विपत्तिले व्याप्त रोगको घर, आतुर रगत बग्ने, क्षीणभङ्गुर सबै दोषको आश्रय,
होटमला साताउला बे होजा टेनिटिभ रान्सी होजा च्यासी लाने जे धाडेवटी लोकेसन च्याबरे रेन्चे खाल्जु खाल्जु ट्रेन हो जम्मै ओटी खाउला च्याबरे टिक मुला।
अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुच्चो लोभी, चुगुलखोर र कृतघ्न, घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिले
ट्रेनली भ्रामी मोजा ट्रेनली बे हो तो एप्स तो मुला तो मुला होजादिन च्यासी त ट्रेन भाडा घाते ओटी थरी थरीला भाडा मुला।
तृष्णा पुरा नहुने उद्धत दुष्ट तिनै दोष कफ वात पित्त भरिएको अपवित्र वस्तु निकाल्ने प्वालयुक्त तिनै ताप वैदिक वैहिक भौतिकले मोहित स्वभावैले अधर्ममा रत सैकडौँ तृष्णाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त परिणाममा किरा पार्ने भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाछे शरीर आदि
खाल्जु भाडाला थाहा भए घाते बजेला थाहा भए होजा च्यासी त ओटी मिसिन राङ्सी मिसिन्दी राङ्सी थाहा सैताम। होजन यदि मिसिन्दी थाहा निमिसेमेनु स्टेसनले मिसिन राङ्से इजा भाडाला इत्ते बजेला इत्ते भाडाला टिकट थाहा मुला मिसिन बिदम।
माघ स्नान गरिएको छैन भने व्यर्थ छ।
होस्।
पानीमा फोकाको जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो। जोगीहरूको श्राद्ध धिक्कार हो। ब्राह्मण नभएको ठाउँ धिक्कार हो। आचार नभएको कुल धिक्कार हो। घमण्डले युक्त धर्म धिक्कार हो। क्रोधले युक्त तपस्या धिक्कार हो। बिना दृढताको ज्ञान धिक्कार हो। अल्छीको शास्त्र धिक्कार हो। आफ्ना मान्यजनको
ल ल भाग्ने तमाल।
श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो। त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो।
भिसे
नदन्केको आगोमा गरिएको होम धिक्कार हो। साक्षी बिनाको निर्दोषता धिक्कार हो। उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो। आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो। शूद्रका घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो।
थ्री डटी नाङ्सी होजा थ्री डटी नाङ्सी सेयर स्क्रिन मुला।
कृपणको धन धिक्कार हो। अभ्यास नगरेको विद्या धिक्कार हो। प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो। झुटो तथा चुगलखोरी वाणी धिक्कार हो।
टिएलएन
सन्देहास्पद मन्त्र जप धिक्कार हो।
IT मुदला
चञ्चल चित्तको वा अन्य मनस्कको जप धिक्कार हो।
IT हो IT लेख्नु NITB हो।
अवैदिकलाई दिएको धन धिक्कार हो। ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। जो
हो
अश्रमदाले गरिएको परलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो सब धिक्कार छ।
टी जा ठाउँ टी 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 पहिले एन पछि आइबी हो।
हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै
हो त सर्च लोगो ए वाला।
भोरैमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला?
हजुर
बाहुन मारा सुन चोरुवा जाँड रक्सी धोकुवा गोरुको खाटमा सुतुवा अनि पाँचौँ त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले ऊ पापरहित हुन्छ।
हो। आइला जन्मसाल बेस्ट 8 क्यारेक्टर त बेहो।
माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबेल्की मार्छन् ती चाहे ब्रह्म हत्यारा हुन, चाहे रक्सी गुटकिया हुन या महापतित हुन, त्यस्तालाई पनि माघ स्नान पवित्र पार्छ। अरू सारा छिटफुटा पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्महत्या, चोरी, महामद्यपान, गुरुपत्नी गमन र त्यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्।
खाइजो फोन लियो। अनि फर्गेट पासवर्ड लासे अर्को पासवर्ड थाल्नु
माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काप्न थाल्छन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने, यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिन्छन्।
काजु।
माघ स्नानले सारा सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाढी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै गाम्न आगोले समिधालाई झैँ डढाइदिन्छ।
ओ तुम फ्रम बेली ट्रेस्ती बे ट्रेस्ती चेन्दर
जो पाप देखा देखा जाला भनेर प्रमादवश गरिएको छ र जो पाप जानेर वा नजानिकन गरेको छ ती सबै पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्।
TRI EST TRIES ओ दिला तिस्ती चेन्तरलाई दिला।
माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पापरहितका पवित्र हुन्छन्।
हजुर टुरी चाहिँ पारमा ब्रिबो PARMA
हे शिवभट्ट, माघ स्नानका प्रभावले यी सबै कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ।
PARA ब्रिबो PARA
माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो।
PARMA
यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो।
ARMA P होइन के टी होइन ए पी पी
यो माघ स्नान नै पाप निखार्ने यति उत्तम, अति उत्तम ठुलो प्रायश्चित हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ।
टी बी होला पी बी भयो पी PARA
हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो।
सर्च हो, सर्च हो सर्च ले आएको ल
हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस धौघाटमा गरिएका
एरोलस खाउँ फेरि वो पारमालन हो जर्मन जान जर्मन पारमालन खाबेला टिकट टिकट हो।
माघ स्नानहरूले सारा पाप हर्दछ। सात जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पापकर्म पनि नाश पारिदिन्छ।
61 ओजा 76 रुपियाँ, 33 रुपियाँ, 38 रुपियाँ, 33 रुपियाँ 50 पैसालाई थाहा होइन।
मुनिहरू जुन पापको प्रायश्चित छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ।
33 रुपियाँ 50 पैसालाई लोकल थाहा होइन।
जो जन श्रद्धाले मानसरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ, त्यो जन त मुक्त नै हुन्छ।
ओजा I एक्सप्रेस चाहिँ थाहा नि आई सेवा धेदा न आसेवा नि ग्यादारी
अछोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बद्रिका आश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको बास पाइन्छ।
नेर ग्याम होइन। ओजा ओजा ट्रेन स्टेसन मिसी मिसिन्दी थाहा भयो
यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त हुन्छ।
थाहा बेल्यो मिसिन्दीमै भिडियो कल लासे
सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँछ।
अथवा इजा घि क्लिक लोइसम आइसे 33 रुपियाँ 50 पैसा म क्लिक लोइसम
विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोरो दोहोरो को फोहोरलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ।
हो। इदम क्लिक लासिनम इजा टिकट थास्पिन विषय नि ओजा काउन्टरी थास्पिन होइन। इटी जम नि इजारी इजाम ग्यादारे इजारी भेनेजे मेस्त्रे खारे इजा अन्त ग्याम खारमा यसको च्याथम एयरपोर्टला छेउरी अर्को एयरपोर्ट इसोला स्टेसनरी सिधन भेनेजे मेस्त्रे तर ओजा ट्रेन चाहिँ खानी बा ट्रेन बियो फेरि भेनेजिया सान्ता लुच्चा बेरी हो क्या।
गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनिएको छ। सरयू, कोशी, बागमती, कमला, राप्ती, तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी, कृष्णा, बेणिका, कावेरी, तुङ्गभद्रा, भद्रा, ब्रह्मपुत्र, महानन्दी, तिस्ता, मेची र अरू अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकको बास पाउँछन्।
भेनेजिया सान्ता लुच्चा बियो ट्रेन खादमलाई अच्छा हो भन्दा एक स्टेप अगाडि भेनेजिया मेस्त्रे चाहिँ ओजा बोलोनिया चेन्द्रले। अच्छा बोलोनिया चेन्द्रले चाहिँ फेरि आई जब टर्नन खाउँ के भन्छ नि आई खाजी क्लास त भन्छ ब्याग त पुरो मै हुनु आई गादी बजे क्लास लगानी खारो
नैमिषारण्यमा प्रति वर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकैमा बस्न पाइन्छ र कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाउँछ र देवदहमा रात माघभरि माघ स्नान गर्नाले सुयोग सिद्धिको फल पाइन्छ।
सार दिउले तोर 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 सार दिउले नाङ्गारला इजम नाङ्गारला सेम नाङ्गारला सेम जहिले नाङ्गारला जम हुनु होइन।
मकरमा सूर्य रहुन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् धौकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ।
तोर सार दिउ, तोर सार दिउ। नाङ्गारला 10 बजे 1 बजेला हुन्छ छौ 10
त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन।
1 बजेर 16 मिनट टिमोला तिस्ती चेन्द्र लैजाम पारमा हो इजारी खाता हो क्लिक लौ त।
हेमकुटमा, महाकालमा, ओंकारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि भरिभरि माघ स्नान गर्नाले रुद्रको
हिजो चाहिँ तोर सार दिउँछ पारमा गाडी बेल्छ 19 बेला चाहिँ 12 7 मिनट 7 7:30 7:30 7:15तिर खाना लिट्टी थासी खाना
लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन्।
कहिले
जीवनमा दुःख आइपर्दैन। तर हे शिवभट्ट, गण्डकी, धौकी, त्रिशुलीको सङ्गम भएर नारायणी बनेको धौघाटको त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र रात माघभरि मकर स्नान गर्न पाउँछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ।
हो यस्तो हो क्या। इजा चाहिँ स्क्रिनसट लाई थम्लो। होइन रैनीले रैनी हो टिकट थासी चिन्छ चाहिँ आइसे खाजुला टिकट थाहा मुला टिकट थासी जिन्से चाहिँ इत इजाला स्क्रिनसट खामरेन्चे इजारी बिबा गाधेरी इजा स्टेसन इजारी दोखाइ इजारी दोखाइ इजारी दोखाइ बिबन बिबन निङमारी स्टेसन बिचे।
हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि धौघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानी रहन्छन्, जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले त अन्तमा विष्णुलोकको वा देवलोकको वास पाउँछन्।
एजा राङ राङ झर्दिबा स्टेसन थाहा दोजिम हिजरी ट्रेन सोम चेन्दासी खाबा आई ट्रेन भित्र
जो जो मनुष्यहरू ती सबै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गममा स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनीहरूले नर्क देख्नु पर्दैन।
इटी ताम थाहा थ्रिस्ती घ्याम खामरेन्चे ए भिने चाहिँ मेस्त्रे बेरी वटले होइन।
तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनकि हे शिवभट्ट, अहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई र अर्कापट्टिको पलडामा
होटी वटले तिजी होटी वटले बिमरेन्चे मरेन्चे फेरि 3 बजी 53 मिनट 3 बजी 53 मिनट होग्यामसे भिनेजी मेस्त्री ग्याम भ्राबा अझ 5 बजी।
धौघाटमा लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नुहाउनाले गरे आफ्ना इच्छा पूर्ति हुन्छ र जीवनमा दुःख आइपर्दैन। तर
हो अझ इटी आधा घन्टा टाइम विषय
धौघाटमा गरिएका माघ स्नानहरूको पुण्यफललाई राखेर त तौले तौले त माघ स्नानको पुण्यफल नै भारी भयो।
ल थाल्यो ल।
फेरि त्यसै गरी एकापट्टि देउघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलदा पनि देउघाटकै माघ स्नानको पुण्यफल केही भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जो जन माघे सङ्क्रान्तिको अघिल्लै दिन उहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्, तिनीहरूले सधैँको लागि कैलाशको बास पाउँछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नाले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जो जन स्नान गर्छन्, तिनीहरूले त याज्ञवल्क्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिवभट्ट, कहिले कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकाले अनादि अनन्तका कहिने 24,000 कोषको गोलाइ भएको धकधक्याउँदो रापिलो आगोको गोलो सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकारमा आफ्ना धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइरहने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेदविहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भृकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारिदिए झैँ आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिले काहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने सो प्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अब अविचल मन अड्याइराख्ने ध्यान नै योग हो। ती सबै सत्प्रयास सिद्धिका लागि अब आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियमपूर्वकको मकर स्नान नै हो। अर्थात् ज्ञानरूपी चोटामा चढ्नका लागि चाहिने लिस्नोको पहिलो खुड्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वक माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले पाँचवटी गन्धर्व कन्याहरू आपसका सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए। पछि लोमश ऋषिको उपदेश रूपी वाणीले नै माघ महिनामा गरिएको त्रिवेणी स्नानका प्रभावले प्रभावले ती गन्धर्व कन्याहरू श्रापबाट आश्चर्यसित छुटेर अनि उसै बटुका प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमशले नै 3 वर्षसम्म 3 छाडे दह अछोदमा लगालग नियमपूर्वक मकर स्नान गराए। तब तिनीहरूले 3-3 वर्ष बिराएर घ्याल घ्याल्ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायाम माघ मास महिमा वर्णनं नाम एकोनबिशो अध्याय।